जङ्गलमा आगो सल्केर आइरहँदा आफ्नो घर जल्छ भनेर बाल्टिन बोकेर धुरीमा चढिरहेका छन् आफ्नो घर जोगाउन।
साँझ हावा चलिसकेको छ, 3 बजे 4 बजीतिर जाँदाखेरि सबैको बारीको पाटा छेपिताबाट सानो सानो थुप्रो राखेर आएको डढेलो लगाइराखेको त्यो जग आफ्नै जमिनलाई ती काँडा साँडा हो पारेको थियो।
त्यो बारीको पाटोको भित्तामा आगो लगाउनु त त्यो छुट्टै छ।
अनि सँगै छ नि त वन जोडिया, अनि हावाले उडाइदिने बित्तिकै जङ्गला जङ्गला टिपे पछाडि त निभाउनु सक्दैन।
अहिले त म पनि
आइमे केटाकेटीहरू गएर बाले हुन्छन् त्यहाँ। मिसन 84 यिनीहरूको के हुन्छ थाहा छैन। बोधराजको मिसन 84 भनेको 500 र हजारका नोट बजारमा बन्द हुन्छ 84। मेरो चाहिँ हो त्यो नगरे त त्यसै बच्दैन।
सम्भव छ त यो
आजको दिन रवि लामिछानेले मनी अवधि सुरु भयो भने होइन, 500 र हजारको नोट नभएदेखि गाउँमा के चाहिँ बाँड्न हिँड्छ भोट माग्नलाई? 500 र हजारको नोट किन हटाएनन् यही बाँड्नलाई?
आजदेखि
आज राति बाँड्नलाई। त्यो सिङ्गल एकाउन्ट भयो पछाडि त कति पैसा चुनावमा खर्च गर भन्ने कुरो त त्यहीँबाट देखिन्छ, कहाँ कहाँतिर त्यो देखिन्छ। मासु चिउरा रक्सीमा त्यो पैसा पेमेन्ट देखिने बित्तिकै नेताको जितिया उम्मेदवारी खारेज पायो। जसको रिपोर्टमा 25 लाखभन्दा हालिया छैन खर्च गरेको, दीपक मनाङ्गेले आफैले निर्वाचन आयोगले कस्तो के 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 राखे, 25 लाखले चुनाव जम्मै चुनाव खर्च सिद्धिया भन्छ, 17.5 लाख त केटाहरूले आजै खाइदियो नोमिनेसनकै दिन भनेर भने होइन।
छापेका भिडियोमा अब यिनीहरूले
अनि मेरो 6 करोड रुपियाँ पैसा खर्च भयो भनेर शशाङ्कले भने होइन। त्यो पैसा 500 हजारको नोट नभएको खाताबाट गएको देखे पछाडि उम्मेदवारी खारेज हुन्थ्यो अनि निर्वाचनमा खर्च हुन्थ्यो। यी डाकाहरू पनि जोगिन्थे यिनकै भलाइका लागि भने मैले 500 हजारको नोट हटाऊ, तिमीहरूको चुनावमा त्यति धेरै खर्च हुँदैन।
भनेपछि अहिले जुन दुई ठाउँमा उपनिर्वाचन हुँदैछ त्यहाँ स्वच्छ चुनाव हुनेवाला छैन।
त्यो त हिजोदेखि यस्तै गरी भएको हो चुनाव, आज पनि त्यही हो। मौन अवधि हो र आज रवि लामिछाने होइन मौनी अवधि। मेरो त महादशैँ आज अष्टमी हो। सर्वोच्चको न्यायाधीशभन्दा एक कदम अगाडि प्रधानमन्त्री प्रचण्ड पर्छन्, न्यायाधीशलाई नै ओभरटेक गरेर न्याय गर्नलाई। त्यसै गरी अष्टमीलाई माफ गर्ने अष्टमी आज हो, नवमीलाई माफ गर्ने नवमी भोलि हो। यहाँ सुन्नुहोस्, अनि यसलाई मैले दसैँको रूपमा दिएको छु, ठ्याक्कै दसैँ र यसमा केही फरक छैन।
लामिछानेलाई दोषी प्रमाणित गर्नुपर्ने थियो। ज्यान दिएर लागे।
रवि लामिछानेले सिधै आएर अहिलेका उत्कृष्ट समस्याग्रस्त सहकारी जति जम्मैलाई एकैचोटि छानबिनको दायरामा लिएर आएर सबको फाइल पल्टाउँछु भनेर खोजे हुन्छ एकैचोटि। किनभने काङ्ग्रेसमा डराउनु पर्यो। अनि त्यस पछाडि त काङ्ग्रेस पनि आइहाल्छ नि पुतलीको। ए त्यो मथ मात्रै आछ र बत्ती बलेको ठाउँमा किरा फट्याङ्ग्रा भुजुना पुतली सबै आएको हुन्छ नि, बत्तीमा झुम्बिया हुन्छ नि। पैसा भएका ठाउँ कुन चाहिँ पार्टी छैन, काङ्ग्रेस पनि आउँछ, एमाले नै आउँछ, माओवादी नै आउँछ, यो युट्युबमा पनि बोधराजे पनि आउँछ, जम्मै आउँछ नि।
रविलाई केले चाहिँ रोकिरहेको छ यो?
केले यो गर त्यो नगर, त्यो नगर यो नगर, त छोड या छोड, यो गर्ने भए त सक्छ सबै, अनि थ्रिटेन सबै, अनि जसलाई हरायो त्यसले जम्मै गरिदिन्छ भन्ने छैन, अर्का परे तान्ने हो, आफ्नो परे छान्ने हो।
ती आर्जुलाई पक्रिने कुराहरू पनि गर्दै हुनुहुन्थ्यो, के सम्भव छ यो?
सम्भव त के नहुनु नि, अपराध गरेका छँदैछ, कानुनले भनिहाल्छ ल। कानुनलाई रोकेन हो, भ्रष्टाचारीहरूलाई समाउन गाह्रो होइन नि त। भ्रष्टाचारीहरूलाई कानुन बमोजिम कारवाही गर्नलाई त कानुनको अभाव होइन नि। होइन के चाहिँ भने कानुन कार्यान्वयन गर्ने मान्छेले फलाना चाहिँ नछ है भने पछाडि भयो अब थाहा छ भइहाल्यो भने जस्तो, त्यो नगरे न हो, नसमातेको न हो।
चारवटा मात्रै फाइल खोल्न पाऊँ, यिनीहरू सबै जेल जान्छन् भनेको रविले सक्दैनन् यो काम गर्न।
चारवटा खोलेपछि पाँचौँ आफ्नै आउँछ।
के आफ्नै आउने डरले चाहिँ रविले फाइल नखोल्ने हो?
रविको कानुनी रूपले त्यो पैसा लिएको र दिएकोमा गलत छ सहकारीकोमा, तर त्यो गलत रविले मात्रै गरे होइन क्या, सबैको गलत छ।
फाइलहरू खोल्यो भने चाहिँ कुनै पनि बच्दैनन्।
सबै बच्छन्, कहाँ बच्छन्?
47 साल पछाडिका कुनै पनि पार्टीका कोही पनि बच्नेवाला छैन।
कहिले बच्दैनन्। नत्र बोधराजले त्यो सबैभन्दा मनपर्ने चिज 500 र हजारको नोट दुइटै चाहिँदैन भनेर माइतीघरमा भिड गरेर बस्छ भने मिसन 84 यिनीहरूको के हुन्छ थाहा छैन। बोधराजको मिसन 84 भनेको 500 र हजारका नोट बजारमा बन्द हुन्छ 84। मेरो चाहिँ हो त्यो नगरे त त्यसै बच्दैन।
सम्भव छ त यो? बोधराज सर, स्वागत छ।
हजुर नमस्कार।
जङ्गलमा अहिले आगो लाग्नुका कारण विभिन्न गाउँ बस्ती नै नष्ट भइरहेका छन्। आज एउटा फोटो पनि भाइरल भइरहेको छ, जङ्गलमा आगो सल्केर आइरहँदा आफ्नो घर जल्छ भनेर बाल्टिन बोकेर धुरीमा चढिरहेका छन् आफ्नो घर जोगाउन।
एकदम समसामयिक सवाल चाहिँ यो नै हो आज तपाईँले उठाउनु भएको हो। ग्लोबल वार्मिङको कारणले जमिन बढी तातो र हुने, गाउँघरमा चाहिँ अर्को के छ भने काँडाहरू डढाउने, काँडाहरू पोल्ने, मकै छर्नुभन्दा अगाडि काँडाहरू पोल्ने चलन पनि छ। र जङ्गलमा पनि तपाईँको हामीहरूकातिर खरपाखोमा खर राम्रोसँग उम्रिन्छ भनेर काँडाकुडी मर्छन् र खर राम्रोसँग हुन्छ भनेर घाँस राम्रो पलाउँछ पानी परेपछि भनेर आगो लगाउने चलनै छ।
भनेपछि यो आगो आफै लागेको होइन, यो
आफै होइन, आफै नै लाग्छ, यसलाई मैले भनिनँ, लगाउने चलनै छ। हेर्नुहोस् है, अहिले म अस्ति नगरकोट हुँदै काभ्रेतिर गएको थिएँ, साँझ हावा चलिसकेको छ, 3 बजे 4 बजीतिर जाँदाखेरि सबैको बारीको पाटा छ भित्ताबाट सानो सानो थुप्रा राखेर आएको डढेलो लगाइराखेको त्यो जग आफ्नै जमिनलाई ती काँडा साँडाहरू पारेको थियो।
त्यो बारीको पाटोको भित्तामा आगो लगाउनु त त्यो छुट्टै कुरा हो।
अनि सँगै छ नि त वन जोडिया, अनि हावाले उडाइदिने बित्तिकै जङ्गला जङ्गला टिपे पछाडि त निभाउनु सक्दैन।
अहिले त म
आइमे केटाकेटीहरू गएर बाले हुन्छन् त्यहाँ सलाई काँटी लिएर गएर एउटा त्यो। अनि अब तपाईँको चुरोट छोड्नेहरूको छुट्टै भइहाल्यो। अनि त्यसपछि गएर तपाईँको अन्य कारणहरू पनि आगो लागेका कारणहरू हुन्छन् होइन।
पनि विभिन्न तराईका भेग घुम्दै अस्ति मात्रै घर आइपुगेँ। मैले त्यहाँ विभिन्न डाँडामा देखेँ, कुनै पनि डाँडो खाली छैन कि जहाँ आगो नलागेको होस्।
जहाँ आगो नलागोस्, भुरा केटाकेटीहरूले पनि आगो लिएर जाने बालिदिने होइन, त्यो हुन्छ। र एउटा चाहिँ सबैभन्दा चाहिँ सुक्खा हुनु कारण, किनभने सानतिना आगोका झिल्काहरू चुरोटको ठुटोबाटै सल्किनु भनेको चाहिँ अति सुक्खा भएपछि न त्यो आगो चाहिँ चुरोटबाट सल्किन्छ, किनभने आगोको स्वरूप लिन्छ, हावाले गर्दै लिएर गएपछि जान्छ, नत्र चुरोटको ठुटो आफै निम्ने चिज हो त्यो होइन। भनेदेखि त्यो सल्किनुको कारण चाहिँ त्यो आर्द्रता नहुनु हो, पानीको मात्रा कम हुनु हो। अब यसको लागि त सबैभन्दा सजिलो उपाय अहिले राज्यको खर्च पनि नहुने, राज्यलाई कमाइ पनि हुने, यो एक सालमा भ्याइने पनि त्यो काम छ। सरकार यो सुन्दैन।
यो गर्मी बढेका कारण तराईमा त लुका कारण बाँके जिल्ला जनजीवन नै प्रभावित भइसकेको भन्ने समाचारै आइसक्यो।
ल अहिले तपाईँको सुन्नुहोस् है, अहिले मसँग 4-5 लाख रुपियाँ पैसा चाहिँ दुर्गा प्रसाईले भने जस्तो देश र जनताका लागि खर्च गर्ने पैसा थियो भने मसँग त्यतिको पैसा छैन, त्यसरी खर्च गर्ने पैसा छैन। नत्र यो काठमाडौँको टेम्परेचर 2 डिग्रीले घटाउन सकिन्छ।
कसरी?
अहिले हामी शिवपुरी, नागार्जुन, अनि त्यसपछि गएर हाम्रो के यो फुलचोकी, शिव के, अनि त्यसपछि गएर चन्द्रगिरी, नगरकोट होइन, अनि हाम्रो यो
फुलचोकी भनौँ यो उपत्यकाको वरिपरिको जुन डाँडो।
सुन्दरीजल वरिपरिका डाँडाहरूबाट झर्दै गरेको मूलको पानी जुन झरिरहेको छ नि खोलामा झर्ने, त्यो पानीलाई 1 इन्ची पाइपबाट पानी लिएर आएर त्यो चाहिँ मोटरसाइकलमा तपाईँले काहीँ धुने ठाउँमा हावा हाल्छ नि, मोटरसाइकल चलाउँदाखेरि हावाको प्रेसरको कारणले हावा आउने गरी त्यो सानो प्रेसरमा लिएर गएर 50-60 मिटर माथिबाट खसाल्ने हो भने केही पानी तल झर्ला होइन।
हजुर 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 हजुर।
त्यो गऱ्यो भने त्यो पानी हावामा जाने बित्तिकै हामीहरूको प्रति सेकेन्ड 10 ठाउँमा गऱ्यौँ भने हामीले प्रति सेकेन्ड 10 लिटरका दरले पानी चाहिँ हावामा जान्छ। जति पानी हावामा जान्छ नि त्यो एक थोपो पानी पनि खेर जाँदैन। फेरि त्यो मुहान छ नि माथिको, त्यसको मूल बढ्छ।
अरू विकसित ठाउँमा त यो कुरा हुन सक्ला, तर नेपालको लागि चाहिँ यो सपनाको कुरा भएन र।
सुन्नु न सुन्नु, कहाँ सपनाको जम्मा त्यो
खानलाई पानी ल्याउन सकेको छैन सरकारले।
ए बाबा त्यो खोला अहिले बगेर गएको त्यो फुलचोक गोदावरी खोलाबाट पानी आइछ नि त, यत्रो खोलैमा छ नि त्यो पानी छ होइन।
हजुर,
तपाईँको साँगाबाट झर्दै गर्दा माथि खोल्साबाट पानी झरिरहेको त होला नि, हनुमन्तेमा मिसिया होला नि, थोरै छ, मलाई धेरै भनिनँ नि त मैले, 1 इन्ची पानी भन्दैछु मैले, त्यो घट्दैन नि।
थोरै थोरै छ,
फेरि तपाईँको त्यहाँ शिक्षित गरे मान्छेहरूलाई घट्छ भनेको छ नि, मूल बढ्छ क्या त्यसले। अनि प्रति सेकेन्ड 10 लिटर पानी हावामा मिसियो भने प्रति second into 60 second into 60 minute into 24 घन्टा गर्नुहोस् त, पुरै टोटल्ली छिराइदिनुहोस्। त्यो हावामा पानीको मात्रा हुने बित्तिकै हावा सेलाउँछ, त्यो चिसो हावा तल आउँछ। जब तपाईँलाई चिसो हावाले स्पर्श गर्छ नि, तपाईँलाई गर्मी होइन, न्यानो के शीतल हुन्छ। ल तपाईँलाई मैले गलत भने ठाने भनेदेखि तपाईँ अनुभव गर्नुहोस्। धेरै टाढाको मान्छे हुनुहुन्छ भने घट्ट देखिया होला, घट्टमा तपाईँ बस्दै गर्नुहोस्, घट्ट कराइराखेको ठाउँमा गर्मी हुन्छ, तपाईँ घट्ट मुनि त पानीको फोहोर चल्छ नि, हो, त्यो चर्लको ओर्लेर निहुरेर हेर्नुहोस्, त्यहाँबाट चिसो हावा आइरहेको हुन्छ, अर्थात् पानी हावामा पानीको मात्रा हुन्छ।
चल्छ पानी घट्टको कुरो गर्नुभयो।
तपाईँ यहाँबाट मुक्तिनाथ जानुहोस्, छाँगामा भेटिन्छ नि तपाईँको। अहिले रुकुम रोल्पातिर कति जताततै जाने ठाउँमा माथिबाट छाँगा खस्ने ठाउँहरू छन् नि, जहाँ झर्ना लिएर पुग्नुहुन्छ तपाईँ त्यहाँ शीतल हुन्छ। अनुभव गर्नुभएको छ नि तपाईँले, अनुभव हुन्छ नि, त्यहाँ चिसो हुन्छ नि।
हजुर हजुर,
हो, त्यो चिसो भनेको त्यहाँबाट झर्नाहरूमा त पानी त उछिटिन्छ, त्यो पानी हावाले लिन्छ, त्यो हावामा लिए पछाडि त्यो चिसो हावा तपाईँको नजिकै आइपुग्यो हुनाले त्यहाँ शीतल भएको हो। त्यसकारण हामीले यो कन्टिन्यू गर्ने हो भने यो पुरै नेपालको पानीले हिमालमा हिउँ थपिन्छ, बेलामा पानी पर्छ, पहिलाकै जस्तो 3 दिन 4 दिन 5 दिनसम्म होइन त्यो बर्सात हुने, 7 दिने झरी लाग्यो भन्छन् नि, त्यस्तो झरी लाग्ने त्यो वातावरण फर्किन्छ नेपालमा, त्यो सम्भव छ। अनि हामीलाई खर्च पनि चाहिँदैन है। फेरि ग्लोबल वार्मिङको क्षतिपूर्ति बापत विकसित देशहरूले, मैले अस्ति भने, अस्ति आएका राजैसम्म आएका भए पनि दुबई, कतार होइन, चाइना ग्रान्ट दिनुपर्ने छ, अमेरिका, अनि तपाईँको इन्डस्ट्रियल कम्पनीहरू छन् नि, ती कम्पनीहरूले यी साना राष्ट्रहरू जसका औद्योगिक उद्योगहरू छैनन् ती राष्ट्रहरूलाई क्षतिपूर्ति बापत प्रचण्डले मागेको त्यो मैले गएर हामीलाई क्षतिपूर्ति चाहिन्छ भनेर दोहामा भएको कार्यक्रममा होइन क्षतिपूर्तिको लागि मैले प्रश्न त्यो सङ्घको बैठकमा कुरो राखेँ भनेर भनेको छ नि। हो, त्यो कुरो राखेको पैसा हामी यसरी हिमाल जोगाउँछौँ भनेर राष्ट्रसङ्घ मार्फत जाने भनेदेखि त्यो काम गर्नलाई पाइप चाहियो, नोजल चाहियो, पोल चाहियो, ठेकेदार चाहियो, यति होइन?
हजुर।
त्यो लिएर गए पछाडि त्यो काम हुन्छ। अब मैले
नर्मल कुरो हो, सबैले बुझेको छ, तर जसले गर्नुपर्ने हो ऊ अघि सर्दैन, जसलाई गर्न मन छ उसँग पैसा छैन।
त्यो पैसा भनेर मैले सोचेको भनाइ तपाईँ हाम्रो कोठाको टेम्परेचर ठिक गर्न, तपाईँ हाम्रो रिसोर्टको कुरो ठिक गर्नलाई, त्यसको लागि हामीलाई तपाईँ हाम्रो पैसाले धान्छ होइन।
विषयवस्तु यसले त्यो त धान्छ
तर मैले त पुरै राज्यको भन्दैछु, मैले भन्छु नि ल कि ग्लोबल वार्मिङको उनीहरूले खर्च बिहोर्छ, हामी कहाँ लिएर आएर काम गर्दै पुग्छ होइन। यो नेताले नबुझ्ने, नेताले त नहोला, थाहा नहोला, अरू काहीँ केही पर्दैन। अहिले प्रतिनिधि सभाका नेताहरूलाई मैले भनेको कुरो गलत परीक्षण गर्न जानु पनि परेन, म सजिलो ठाउँ देखाइदिन्छु। पर्सि त्यो राष्ट्रपतिलाई बोलाउनु त्यहाँ बानेश्वरा नीति तथा कार्यक्रम पेश गर्नलाई राष्ट्रपति आउँदा दिन त्यो बानेश्वरको त्यो कन्फरेन्स हलभन्दा अगाडिपट्टि त्यो चाइनिजले बनाइदिए धारा, माथितिर पानी गएर तलतिर खोप्टिने धारा छन्, त्यो वार्र चलाउनु, त्यो फोहोरो, त्यो फोहोराको छेउमा गएर मान्नेहरू बस्नु। काठमाडौँ यही हो, 33 डिग्री छँदैछ, हावाको त्यो पानीको फोहोरा चलेको ठाउँको नजिक जाँदाखेरि शीतल भयो भने यो प्रोग्राम लन्च गर्नु होइन, उस्तै टेम्परेचर रह्यो भनेदेखि चाहे परेन, ल त्यति टेस्ट गरे पुग्छ,
यिनीहरूलाई त त्यो टेस्ट गर्न नि अरूले पैसा दिनुपर्छ, कति कमिसन आउँछ भन्छ यिनीहरू।
कमिसन आउँछ।
अब भ्रष्टाचारकै कुरा हेर्नु न, हिजो रवि लामिछानेजीले इलाममा भन्नुभयो अब म यी ठुला माछाहरू झ्याप्पै पछार्छु, हेर्दै जानु होला। अनि जीविका कुरा गर्दा पनि अब म पक्रिन्छु तपाईँले थाहा पाइहाल्नुहुन्छ भन्नुभएको थियो। ती आर्जुलाई पक्रिने कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। के सम्भव छ यो?
सम्भव त के नहुनु नि, अपराध गरेका छँदैछ, कानुनले भनिहाल्छ ल, कानुनलाई रोकेन हो। भ्रष्टाचारीहरूलाई समाउन गाह्रो होइन नि त, भ्रष्टाचारीहरूलाई कानुन बमोजिम कारवाही गर्नलाई त कानुनको अभाव होइन नि। हो होइन के चाहिँ भने कानुन कार्यान्वयन गर्ने मान्छेले फलाना चाहिँ नछ है भने पछाडि भयो अब थाहा छ भइहाल्यो भने जस्तो, त्यो नगरे न हो, नसमातेको न हो।
कसले चाहिँ रविलाई रोकिरहेका छ?
भ्रष्टाचार त कसले गरेको छैन। तपाईँको रवि लामिछानेले सिधै आएर अहिलेका उत्कृष्ट समस्याग्रस्त सहकारी जति जम्मैलाई एकैचोटि छानबिनको दायरामा लिएर आएर सबको फाइल पल्टाउँछु भनेर खोजे हुन्छ, एकैचोटि होइन। किनभने काङ्ग्रेसमा डराउनु पर्यो। अनि त्यस पछाडि त काङ्ग्रेस पनि आइहाल्छ नि पुतलीको, ए त्यो मथ मात्रै आछ र बत्ती बलेको ठाउँमा किरा फट्याङ्ग्रा भुजुना धिमिरो छिचिमिरो होइन, अनि पुतली सबै आएको हुन्छ नि, बत्तीमा झुम्बिया हुन्छ नि। पैसा भएका ठाउँ कुन चाहिँ पार्टी छैन। जसरी राति बत्ती बलेको ठाउँमा किराहरू कुन जातको चाहिँ किरा आउँछ त्यहाँ? सबै जातको आउँछन् होइन,
उज्यालो देखेपछि त अवश्य आउँछ।
सबै जातको छ होइन त्यहाँ, किरो पनि छ छिचिमिरो नि छ, हो त्यहाँ गुहे किरो नि आउँछ, भुरभुर गर्ने भमरो नि आउँछ, हो अनि राति लामखुट्टे पनि आउँछ त्यहाँ बत्तीमा, भुसुनो पनि आउँछ, अनि पुतली पनि आउँछ, हो काङ्ग्रेस पनि आउँछ, एमाले नि आउँछ, माओवादी नि आउँछ, यो युट्युबमा पनि बोधराजे पनि आउँछ, जबै आउँछ नि।
रविलाई केले चाहिँ रोकिरहेको छ यो?
केले यो गर त्यो नगर, त्यो नगर यो नगर, त छोड या छोड, यो गर्ने भए त सक्छ सबै, अनि थ्रिटेन सबै, अनि जसलाई हरायो त्यसले जम्मै गरिदिन्छ भन्ने छैन, अर्का परे तान्ने हो, आफ्नो परे छान्ने हो होइन।
आफ्नो पर्दा छान्ने हो, अर्का पर्दा तान्ने हो। नीति त्यो भएको हुनाले समग्र एउटै समग्र नीति बोकिदिने भनेदेखि त सकिहाल्यो नि, एकैचोटि आइहाल्छ नि जम्मै दायरामा। त्यो नीति नबोक्ने बल्छी बोकेर गएर इन्द्रावतीको माछा त कहिले सिद्ध्याउने त गफै नगरौँ। बल्छीले माछा मारेर दुवाली छेदाखेरि त माछा बाँकी रहन्छ। बारीमा रोपेको आलु खन्न जाँदाखेरि खोस्री खोस्री खनेको त्यही त दोहोऱ्याएर जोत्दाखेरि शिला भेटिन्छ। भनेपछि भ्रष्टाचारी एउटा एउटा खोजेर बारीको आलु सिद्धिन्छ।
दुई चारवटा मात्रै फाइल खोल्न पाऊँ, यिनीहरू सबै जेल जान्छन् भनेको रविले सक्दैनन् यो काम गर्न।
चारवटा खोलेपछि पाँचौँ आफ्नै आउँछ।
के आफ्नै आउने डरले चाहिँ रविले फाइल नखोल्ने हो?
रविको कानुनी रूपले त्यो पैसा लिएको र दिएकोमा गलत छ सहकारीकोमा, तर त्यो गलत रविले मात्रै गरे होइन क्या, सबैको गलत छ। करोड खाने जति कसैले पनि न धितो राखेको छ सहकारीमा, धितै राखेको भए पनि त्यो सहकारीको नर्म्स अन्तर्गत लगेकै होइन। चाहे त्यो ग्यालेक्सी टिभीले लिएर गएको होस्, चाहे त्यहाँ गएर पाँचखाला गएर जग्गा प्लटिङ गरेर लिएर गएको होस्, दुइटै सहकारी ऐन अन्दर बाहिरकै हो नि। चाहे त्यो गएको मुङ्सिर 4 गतेको चुनावमा मासु चिउरा किन्नलाई लगाएर नै होस्,
भनेपछि फाइलहरू खोल्यो भने चाहिँ कुनै पनि बच्दैनन्।
सबै बच्छन्, कहाँ बच्छन्?
47 साल पछाडिका कुनै पनि पार्टीका कोही पनि बच्नेवाला छैन।
कहिले बच्दैनन्। नत्र बोधराजले त्यो सबैभन्दा मनपर्ने चिज 500 र 1000को नोट दुइटै चाहिँदैन भनेर माइतीघरमा भिड गरेर बस्छ भने
तपाईँले कुरा त उठाउनु भयो, सदनमा पनि यी कुरा उठे, तर कहिल्यै हुन सक्दैन 500 र हजारको नोट बन्द।
किन? अब यिनलाई अप्ठ्यारो परिरहेको छ, कुरो उठ्दै गएको छ, जनताले बुझ्दै गएको छ, टेक्नोलोजीले पेल्दै आएको छ होइन। 84सम्म मिसन 84 यिनीहरूको के हुन्छ थाहा छैन। बोधराजको मिसन 84 भनेको 500 र 1000का नोट बजारमा बन्द हुन्छ 84। मेरो चाहिँ त्यो नगरे त त्यसै बच्दैन।
सम्भव छ त यो?
अब भ्रष्टाचारी कति खोज्ने, कति खोज्ने भने भ्रष्टाचारी।
अब 500
अब भ्रष्टाचार गर्न नमिल्ने व्यवस्था चाहियो, गर्नै मन नलाग्ने एउटा शिक्षा, स्वास्थ्य र पेन्सन, बुढेसकालको कमाइ, यो तिनटामा राज्यले कर लिँदैखेरि छुट्याउनु पर्छ। त्यस पछाडि भ्रष्टाचार गर्न मनै लाग्दैन। त्यो गर्न मन लागे पनि गर्नै नसकिने, 500 र 1000को नोट हटाइदिने, सिङ्गल एकाउन्ट बनाउने, जम्मै कारोबार ब्याङ्किङ, बैङ्कलाई साँची राखेर घुस को खाँदो रहेछ हेरौँ न, साँची राखेर चाहिँ घुस को खाँदो रहेछ
फेरि ब्याङ्कलाई साक्षी राखौँ भन्दाखेरि फेरि दुर्गा प्रसाई उफ्रिन्छन्, फलानु ब्याङ्कले नक्कली नोट छाप्यो भनेर।
परे त्यो होइन नि, नकली नोटै हुँदैन त कसले चाप्नु नि। जब 500 र 1000 नोट हटाइदियो पछाडि सकलले नै काम नलाग्ने बेला नक्कली चाहिँ कसले छाप्ने? यहाँ सुन्नुहोस्, आजको दिन रवि लामिछानेले मनी अवधि सुरु भयो भने होइन, इलाममा मनी अवधि गृहमन्त्रीजीले भने मनी अवधि 500 र 1000को नोट नभएदेखि गाउँमा के चाहिँ बाँड्न हिँड्छ भोट माग्नलाई?
मौन अवधि तपाईँको भनेपछि आज मनी आजदेखि
आज म 500 र 1000को नोट किन हटाएनन्? यही बाँड्नलाई, आज राति बाँड्नलाई। त्यो हो। दोस्रो, रक्सी जाँड मासु नेताले किनिदिनु पऱ्यो नि त, नेताको खाताबाट घट्या पैसा जति सिङ्गल एकाउन्ट भयो पछाडि त कति पैसा चुनावमा खर्च गरौँ भन्ने कुरो त त्यहीँबाट देखिन्छ, कहाँ कहाँतिर त्यो देखिन्छ। मासु चिउरा रक्सीमा त्यो पैसा पेमेन्ट देखिने बित्तिकै नेताको जितिया उम्मेदवारी खारेज पायो। अहिले के छ प्रमाण? अब गोकुल बास्कोटाको 23 लाख रुपियाँ खर्च भएछ हो, लाख होइन।
23 लाख, ओहो कति देखाएको छ त?
अनि अब कतिपयको 33 लाखभन्दा खर्च भएकै छैन, कसैको नि, एकजनाको नि 33 लाखभन्दा बढी कसैको नि खर्च भएन। एउटै मान्छे थियो जसको रिपोर्टमा 25 लाखभन्दा हालिया छैन खर्च गरेको, उसले पहिल्यै दिन निर्वाचनमा नोमिनेसन गरेकै दिन 15 लाख खर्च भयो। आजै केटाहरूले 15 लाख जाँड खा, निर्वाचन आयोगले 25 लाखभन्दा खर्च गर्नु हुँदैन भनेर
काहीँ हिमालय भेगको कुरा त गर्नु भएको नि तपाईँले?
मनाङ्गेले भने होइन,
त्यही त 17.5 लाखको कुरा थियो।
17.5 लाखको जाँड खाइदियो, निर्वाचन आयोग 25 लाखमा चुनाव जित भन्छ। यो कानुनी काम छैन। उसले त आफ्नो अनुभव नोमिनेसनकै दिन खाइदियो, 17 लाखको रसी खाइदियो भने होइन, 17.5 लाखको
यी कुराहरू त समाचार पत्रमै छापिएका कुरा हुन्।
छाप्याहरू उसले आफूले बोले हो नि।
त्यही त छापिएका भिडियोमा।
दीपक मनाङ्गेले आफैले निर्वाचन आयोगले कस्तो के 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 राखे, 25 लाखले चुनाव जम्मै चुनाव खर्च सिद्धिया भन्छ, 17.5 लाख त केटाहरूले आजै खाइदियो नोमिनेसनकै दिन भनेर भने होइन।
अब यिनीहरूले
अनि मेरो 6 करोड रुपियाँ पैसा खर्च भयो भनेर शशाङ्कले भने होइन,
त्यो त अघिल्लोमा अब त 12 करोड घटी पुग्दैन भनेर त भनेकै हुन् नि,
भनेकै होइन। अनि त्यसको प्रष्टीकरण शुद्ध मागे होइन, हो कि होइन?
हो नि।
भनेपछि अनि तपाईँ र मैले देख्दै गर्दाखेरि चुनावमा त तपाईँ हामी त गयौँ नि सँगै, एउटा वडालाई एउटा गाडी, बेलुका 7,000को तेल हाल्ने, एउटा वडालाई एउटा गाडी भाडा लान्छ, तेल मात्रै 7,000को हाल्थ्यो होइन। त्यो त हामीले देख्या हो होइन।
देखिरहेको हो नि त्यो त।
7-7 हजारको तेल हालेर बेलुका आउने फुल ट्याङ्की, बिहान जाने माइकिङ गर्ने, बेलुका फुल ट्याङ्की, एउटा वडामा घुम्नलाई। जबकि त्यही उम्मेदवार बोधराज नेउपानेले 10 दिन पुरै 66वटा जिल्लामा बिहान जुरुको उठे पछाडि बेलुका 10 बजे घर पुगे होइन।
तपाईँसँगै हामी पनि त थियौँ नि,
जम्मा 16,000को तेल खायो मेरो स्कर्पियोले, म चढेको स्कर्पियोले 10 दिन कुट्दा, 10 दिन कुट्दा काठमाडौँबाट सुद्धा आयो होइन, काभ्रेबाट काठमाडौँ आएन।
मसँगै तपाईँबाट आएको थियो त,
अनि भने त्यतिको कुट्दा 16,000को आउँदो रहेछ। अनि मेरो गाउँको एउटा वडा मात्रै घुम्नलाई दिनको 7,000को तेल खाने, त्यहाँ बोलेरोले, त्यहाँ डिआईले होइन, 3टा 4वटा माइकिङ गरेर छोडिदिएको। अनि त्यो खर्च खोइ 50जना केटाहरू लिएर गएर बिहान बेलुका दिउँसो 3 साँझ खाना खुवाएको, दिनको कुदाएको, मोटरसाइकल तेल हाले।
मोटरसाइकल कुदाएका,
अर्को अस्ति खड्ग प्रसाद ओलीले, ए तिमीहरू 5 वर्ष 4 वर्ष 11 महिना 15 दिन चाहिँ तिमीहरू आफै तेल हालेर हिँड्ने, यो 15 दिन चाहिँ हामीले हालिदिनु पर्ने।
अस्ति मात्रै बोलेको कुरा, अस्ति मात्रै बोले हुन् नि।
अस्ति मात्रै खड्ग प्रसादले भने होइन, 15 दिन भने पछाडि त्यो पैसाले पुग्छ हो। तेल हालेको पैसा 500 हजारको नोट नभएको खाताबाट गएको देखे पछाडि उम्मेदवारी खारेज हुन्थ्यो, अनि निर्वाचन खर्च हुन्थ्यो, यी डाकाहरू पनि जोगिन्थे। यिनकै भलाइका लागि भने मैले 500 हजारको नोट हटाऊ, तिमीहरूको चुनावमा त्यति धेरै खर्च हुँदैन
भनेपछि स्वच्छ चुनाव गर्नको लागि 500 र 1000को नोट
र हजारको नोटलाई हटाइदिनुपर्छ, सिङ्गल एकाउन्ट बनाउनुपर्छ, अनि कुन चाहिँ होटलमा बिल तिर्या के गरे जम्मै देखिन्छ, अर्काले तिर्दिने कुरो भएन।
भनेपछि अहिले जुन दुई ठाउँमा उपनिर्वाचन हुँदैछ त्यहाँ स्वच्छ चुनाव हुनेवाला छैन।
त्यो त हिजोदेखि यस्तै गरी भएको हो चुनाव, आज पनि त्यही हो। मौन अवधि हो र आज रवि लामिछाने मौन अवधि, मनी होइन मनी अवधि। मेरो त महादशैं आज अष्टमी हो, महाअष्टमी आज उपर महाअष्टमी जस्तो सर्वोच्चको न्यायाधीशभन्दा एक कदम अगाडि पर्दा के प्रधानमन्त्री प्रचण्ड पर्छन्, न्यायाधीशलाई नै ओभरटेक गरेर न्याय गर्नलाई। त्यसै गरी अष्टमीलाई माफ गर्ने अष्टमी आज हो, नवमीलाई माफ गर्ने नवमी भोलि हो। यहाँ सुन्नुहोस्, अनि यहाँ यसलाई मैले दसैँको रूपमा दिएको छु, ठ्याक्कै दसैँ र यसमा केही फरक छैन। जुन दिन नोमिनेसन गरिन्छ त्यसलाई घटस्थापना भनिन्छ, अनि फुलपातीका दिनसम्म प्रचार प्रसार गर्ने त्यसलाई घटस्थापनादेखि फुलपाती दिनसम्मको संज्ञा दिएको छु मैले। अनि मौन अवधि भनेको अष्टमी र नवमी, यो लुणौ खाऊ दसैँ मनाऊ यो। अनि दशमी भने टिका लाउने दिन, मतपत्रमा टिका लाउने होइन त दशमी। अनि दसैँ त अर्को 4 दिन पनि बाँकी रहन्छ, जुन दिनसम्म भोट गर्ने दिन त्यसलाईसम्म भोट सम्पन्न भएको दिनलाई पूर्णिमा,
त्यसपछि दसैँ सक्यो, जसले ठुलो बोका काट्यो उसले जित्यो।
दसैँ सिद्धियो। अनि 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 त्यस पछाडि उही पुरानै उखान होइन, आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बगाई, आए नेता बाजा बजाई, गए नेता दिक्क लगाई। त्यसो के त कहाँबाट छ त त्यहाँ होइन?
तर मौन अवधि भनिएको छ, यो मौन अवधिमा कुनै पनि चिजको प्रचार प्रसार गर्न पाइँदैन भनिरहेको छ। तर हर्क साम्पाङजी त पुरानो भिडियो सेयर गरेको गरे हुनुहुन्छ त। फेरि यो मौन अवधि चाहिँ कसको लागि?
ऊ त स्वतन्त्र होइन, पाइन्छ, बालन र हर्कले पाउने हो। हाम्रो हमाल बालन र हर्कले पाइन्छ। उनीहरू खुदै स्वतन्त्र, तिनलाई के रोकटोक गर्न पाइन्छ भने स्वतन्त्रलाई होइन विधि बन्धनले बाँध्न पाइन्छ, विधि बन्धनबाट फुक्का भएकोलाई स्वतन्त्र भनिन्छ।
प्रत्येक 15-15 मिनटमा उनले पुरानो भिडियो सेयर गरेका गरेछन्।
ठिक छ, हो गर्नु। ती स्वतन्त्र भएको हुनाले पाइयो। स्वतन्त्रको व्याख्या पनि कार्यान्वयन पनि त गर्नु पर्यो नि स्वतन्त्रको। नमिलेको कुरो चाहिँ हो है। फेरि हामीले यहाँ अहिले इन्टरभ्यूमा चुनावको बारेमा कुरा पनि गर्नलाई आचार संहिता विपरीत भनिन्छ, जबकि यहाँ चुनाव छैन।
अब
चुनाव त्यहाँ हो नि त, त्यहाँ मौन अवधि राख्ने सामाजिक सञ्जालले त्यहाँ पनि पुग्ने भएको हुनाले सामाजिक सञ्जालमा नगर्नु भने पछाडि त्यसलाई आचार संहिताभित्र पऱ्यो भनिन्छ होइन।
तर सामाजिक सञ्जालमा राखेपछि यो त्यहाँ पुग्छ।
अब आज बेलुका भइहाल्यो, अब कति नै छ र, अब 48 घन्टामा होइन बाक्साभित्र भोट, अनि कुनै अप्रिय घटना घटेन अथवा त्यहाँ दङ्गा फसाद भएन भने अब 48-60 घन्टामा मत काउन्टिङ सुरु भइहाल्छ, के टाउको दुखाइ छैन।
होइन, अब यो त दुई ठाउँमा मात्रै उपनिर्वाचन भएको कारणले त्यति दङ्गा नहुन सक्ला, किनभने अहिले भर्खरै राष्ट्रपतिज्यूले आर्मी परिचालन गर्नलाई आदेश दिइसक्नु भएको छ।
सुरक्षाको व्यवस्था होइन, सुरक्षाकर्मीहरूको सुरक्षा व्यवस्था हुन्छ नै होइन। अनि त्यति थोरै ठाउँ भएको हुनाले सुरक्षाकर्मीहरूको पनि भारी मात्रामा त्यो अब के मजबुत सेक्युरिटी दिन राज्यलाई अप्ठ्यारो हुँदैन। त्यति बेला त
अब सबै ठाउँमा एकैचोटि हुँदा त हाम्रो काभ्रेमै देख्नुभयो कुटाकुट हानाहान।
त्यो बेला त छ नि त म्यादी हुन्छ नि, त्यो हुँदाखेरि पनि म्यादी भए पनि कुटाकुट गर्ने नेचर भएका ठाउँमा कुटाकुट हुन्छ नै, तर राज्यलाई कन्ट्रोल गर्न सजिलो छ अहिले।
भनेपछि अब यो जनताहरूले चाहिँ अब निर्वाचनको यो आचार संहिता त छँदैछ, जनताहरूले चाहिँ कसरी अब यसलाई चाहिँ लिएर जानुपर्छ त? अब
जनता त तपाईँले भन्नै सक्नुहुन्न नि, जनताको भने त्यो जे पनि गर्न पाउने जात हो, जनता सार्वभौम सत्ता सम्पन्न होइन, इज्जत आयो गरे पाउने। अब 5 वर्ष गाली गरे पनि भोलि गएर भोट त्यहीँ ठोक्न पाइहाल्छ होइन। कहाँ रे एमालेलाई कति गाली गर्ने, त्यहीँ भोट आइहाल्छ। हेर्नुहोस्, नयाँ नयाँ भनेर खोज्दै हिँड्या मान्छे नयाँमा पुग्दै पुग्दैन, त्यो पनि थाहा भइहाल्छ होइन। अब पहिचान कतिको हुँदो रहेछ हेर्छन्, कसैले थिङ राख्ने हो कि होइन सुब्बा राख्ने हो थर हेरौँला होइन। अब पर्सि त गनिया देखिहालिन्छ। अनि 2-4 दिन पछाडि नयाँ कन्टेन्ट यहाँ आएर होइन माछा मार्न थालिसके पछाडि अनि त्यसपछि भस्काउँला तपाईँ हामी। रविले माछा मार्छु भनेको छ, माछा कति मार्छ?
भनेपछि अब नेपाल सरकारको यो दुईटा चुनाव क्षेत्रमा कति खर्च होला त?
नेपाल सरकारले त तोकेकै छैन अस्ति 8-9 करोड रुपियाँ पैसाको
यो दुई ठाउँमा चुनाव गर्दाखेरि 8-9 करोड रुपियाँ खर्च हुन्छ।
त्यो हुन्छ। त्यो त अब मतपत्र मात्रै होइन, कर्मचारीलाई त्यति बेलाको भत्ताहरू छुटाउनु पर्यो, सेक्युरिटीको कुराहरू छुटाउनु पर्यो, अनि निर्वाचन आयोगका कर्मचारी खटिएको तिनीहरूको टिएडिए भत्ताहरू छुटाउनु पर्यो, अनि मतपत्रहरू ढ्वाङसँग त पुरानै छँदैछन्, तिनी लिएर जाने हो होइन। 8-9 करोड रुपियाँ पैसा खर्च हुन्छ मध्य।
त्यो 9 करोड हामी जनताकै होइन त?
त्यो हाम्रै हो, त्यसले के फरक भने जनताकै प्रतिनिधि छान्ने हो, त्यो खर्च भएर के फरक पर्छ?
अनि जनताले के पाउँछन् त अब?
एउटा कुरो के छ भने नि तपाईँको कागज नेपाली छपाई नेपाल भइदिया भए व्यापार हुने हो नि त। पैसा त चाङ्लाएर राख्नलाई कमाउने होइन नि, पैसा त रोटेसन गर्नलाई कमाउने हो नि। त्यो रोटेसनले के फरक पर्दैन, त्यो चुनावमा खर्च भयो भनेर गर्नु पर्दैन। जबकि हामीले हाम्रा विकास निर्माण र तलब खुवाउन नसक्ने अवस्थामा, जनताहरू बिरामी परिरहेको अवस्थामा, उपचारको लागि औषधि ल्याउन नसक्ने बेलामा निर्वाचन गर्नु पर्यो भनेर गऱ्यो भनेदेखि त्यसलाई चाहिँ गलत भनिन्छ। तर यो समसामयिक रूपमा त्यो खर्च गर्ने ठाउँमा निर्वाचन र प्रतिनिधि छान्ने कुरालाई कर्मचारीले राखेर काम गर्दाखेरिलाई त्यसलाई अनौठो मान्नु पर्दैन, त्यो सही हो होइन, खर्च चाहिन्छ। जस्तो अर्को तपाईँलाई भन्छ नि अहिले कतिपयहरू तपाईँले इन्टरभ्यू लिँदाखेरि यो प्रदेश खारेज गर, यिनले खाए खाए भन्छ नि, खारेज गर्नु पर्दैन, तिनले खाएर आपत्ति होइन। खानलाई त हामी जम्मैलाई रोजगारी चाहियो भन्छौँ, कम्तीमा 35,000लाई त रोजगारी छ नि, हेर्नुहोस् है, तलब आउँछ नि। अब हामीलाई आपत्ति यो हो के, त्यो 35,000ले खाएको तलबले गर्ने काम चाहिँ जनतालाई प्रत्यक्ष सेवा चाहिँ के रिटर्न चाहिँ चाहियो क्या। खानु ठुलो कुरो भएन, खानै पर्ने हो, अर्कोलाई शुद्ध खुवाउँछौँ भनेको छ, जागिर हामी खुवाउँछौँ जनतालाई भनेर नेताहरूले हामी जागिर 5 लाखलाई रोजगार दिने भनेर उफ्रिन्छ होइन सरकार। 5 लाखलाई 35,000ले खाइरहेकोलाई किन रिस गर्नु त? तर त्यो प्रदेश सभाको सभासद जस्तो मेरो काभ्रेमा 6 जना छन्, 6-7 जना कति छन् हेर्नुहोस् है, 4 जना त कख कख गरेरै भयो, अनि समानुपातिकतिर नि पर्या होलान्। ती सभासदहरूलाई काभ्रे जिल्लाको समग्र विकास गर्नलाई आयोजना छनौट गर्ने, आयोजनाको डिपिआर बनाउने, आयोजनाको लागि बजेट केन्द्रसम्म माग्ने, बजेट लिएर जाने, अनुगमन गर्ने, टाइममा कार्य सम्पादन गराउने, त्यो 2 लाख खाएर के फरक पर्थ्यो? जनताले डेलिभरी पाउँथ्यो नि। अहिले त के भयो, 2 लाख नै खाने, गाडी पनि चढ्ने, अनि जनताले नमस्कार गर्नुपर्ने, उसले केही गर्नु नपर्ने, त्यो भएर पो गाह्रो भएको त हामीलाई। त्यसले अनुगमन पनि गर्नु नपर्ने, गाउँले पैसा हालेको ठाउँमा मैले हालिदिए विकास भन्दै हिँड्छ फटा होइन। माग गर्दाखेरि उसकै कार्य समितिमा पर्ने, बजेट विनियोजन गर्दाखेरि उसकै कार्य समितिमा पर्ने, अनि जम्मैलाई बाँडिसके पछाडि जहाँ जहाँ पऱ्यो त्यहीँ त्यहीँ टेलिफोन गरेर तेरो जिल्ला यति, तेरो फलानु बाटोलाई यति हाल्ने, तेरो कुवालाई यति हाल्ने, तेरो गाउँलाई बिजुलीको पोल छुट्याइदिए भनेर फोन गर्ने, मानव उसकै बाउको खेत बेचेर दिए गरेर कुरा गर्ने। यसलाई त्यस्तो फटाइ गर्नका निम्ति दिया हो। समानुपातिक वितरण त समानुपातिक वितरण हुन्छ, सबै जनताको आवश्यकता अनुसार खर्च गरिन्छ, जनताका आवश्यक आयोजनाहरूलाई खोजिन्छ, कुन चाहिँ आवश्यकलाई त्यसलाई प्राथमिकता दिइन्छ, अति आवश्यकतालाई प्राथमिकता दिइन्छ, प्राथमिकता दिएको आयोजनालाई बजेट हालिन्छ, त्यो कार्य सम्पादन गरे पछाडि नयाँ कार्यक्रमहरू लिएर आइन्छ, भएपरि आउने ठाउँ भयो भने त्यसलाई खर्च गरिन्छ। यी कुराहरू जिल्लामा बसेर 2 लाखै तलब खाएर देश र त्यो जिल्लाभरिका जनताको काम गरेर हेरेर बस्ने भनेदेखि प्रदेश सांसदले हामीलाई के बिगारेको थियो र? 4 जना आउने हो, जिल्लाबाटै हो, त्यही जिल्लाकै सदस्य होइन, त्यसैले खाने होइन, त्यसले तलब खान्थ्यो, त्यसको परिवार उसको रोजगारी हुन्थ्यो, अनि उसले त्यहाँका योजनाहरूको अनुगमन गरिदिन्थ्यो, रेस्पोन्सिबिलिटी लिन्थ्यो होइन, त्यसको अधिकार मात्र लिँदैन थियो, उसले दायित्व पनि वहन गर्थ्यो, अनि कमजोर भयो भने पनि उसकै नाममा आउने जिम्मेवारी पनि उसैको लिइदिने भनेदेखि जिम्मेवारी बोकिदियोस्, योजना छानिदियोस्, जनतालाई काम गराओस्, अनि त्यो त्यति गरेर 2 लाख तलब खाओस् त कति राम्रो हुन्छ, कति आनन्द हुन्छ। वडाका कर्मचारीहरू छ नि 5 जना तले राखेको छ, ल राख, केही फरक परेन। कम्तीमा मालपोता गएर निवेदन दिएर कारोबार सिधाइदिए पछाडिको पूर्जा ओडैमा पठाइदिनु, ओडैबाट लिएर गएर घरमा लिएर गएर वडा सदस्यले दिन थाल्यो भने त्यसले अहिले 11,000 खाइछ, त्यसलाई 26,000 खाँदा के फरक पर्छ जनतालाई? जनता छोराले खेता काम छोडेर मालपोता त आइरहनु पर्दैन नि,
यो त भन्ने कुरा न हो, मालपोतमा जाँदा त उहाँ घुस खुवाउनु पर्छ।
होइन? त्यो गर्दै हुन्छ नि। हो, अब मालपोता भिड गराउने, भिड गराए पछाडि छिटो चाहियो, छिटो नगरे बेलुका बास बस्नुपर्छ, घरको काम बिग्रिसक्यो, एक हाते भैँसीले दुध दिँदैन, अनि बरु 2000 5000 दिउँ, घरमा भैँसी थकाउनु हुँदैन, गोलबेडामा औषधि हालेको छैन, पानी लगाएको छैन खेता। त्यो समस्याले गर्दाखेरि त्यो गरिब किसानका छोराले 5,000 नहालिदिकन लिगतको रोका हुँदैन, हुँदैन। अनि गरिबको छोराले 5000 दिन बाध्य हुन्छ, भिड छ, 3 दिन बस्नु परे 15,000 जान्छ, जम्मा 5000 महिना फाइदा हुने भैँसी पालेको छ घर, 1.5 लाखको भैँसी होइन, 20,000को आम्दानी, 15,000को दाना पिना, नाफा भने 5,000, त्यही 5,000 त्यसले खान्छ। त्यो गाउँमै जाने व्यवस्था भयो भनेदेखि अनि हाम्रो वडा सदस्यले 11,000 के 22,000 खाएर हामीलाई टाउको दुखाइछ।
अब यी जति कुरा गरे पनि यस्तै त्यस्तै हो। सबै सुधार्नलाई तपाईँले भनेको अनुसार 500 र 1000को नोटलाई बन्द नगरिकन केही हुनेवाला छैन।
बन्द गरिदिने, सिङ्गल एकाउन्ट बनाइदिने, कारोबार कहाँ जम्मै फेयर हुन्छ। अहिले माल कोही कसरी छुटाएर ल्याउँदो रहेछ हेरौँ, छलेर कसरी भन्सार छलेर कसरी छिराउँदो रहेछ। आजै पनि तपाईँलाई यही मिडिया मार्फत भनिदिन्छु, सुन्दैन होला त्यो जन्डिसे पुन, अब मलाई राम्रो नाम आउँदैन होइन, त्यो जन्डिसे पुनले आजै सुन्दै हुन्छ। एउटा काम मात्रै गर्ने हो भनेदेखि अहिलेको यिनीहरूको प्रक्षेपणबाट 9.5 खरबबाट मासतिर उठ्नेवाला छैन। अझै पनि यो उसा 11.5 पुर्याउने क्षमता राख्छु म, ढिला गरेँ नत्र 14 खरबै राजस्व सङ्कलन हुने ठाउँ पुर्याइदिन्थेँ। 14 खरबै म त आगे सालको अहिलेको रोकेका ठाउँमा 22 खरबको उठ्छ भन्ने र सोसियल मिडियाबाट बजेट भनेर पढेर हिँडेको मान्छे हुँ म।
नउठेदेखि आफू हालिदिने, बढी उठ्यो भनेदेखि मलाई कमिसन चाहियो।
20भन्दा कममा त ठेक्का लिन्छु भनेको छु। 20भन्दा कम उठे जेल जान तयार, अनर्गल बोले बापत, जनता भड्काए बापत, नचाहिँदो बोले बापत, के कानुन लाग्छ त्यही कानुन सहन बुझौँला। म मासतिर आए कमिसन खान्छु, अब अहिले पनि ठेक्का लिन्छु आगे साललाई 20 खरबमा, 20 खरबमा, जबकि 16 लाख उपभोक्ताहरू यो देशबाट यी डाकाहरूले लखेटिसके अनि जाने क्रम बाँकी नै छ। त्यहाँ गएर मैले ठेक्का लिन्जेलसम्म अर्को 8 लाख कतिजना भाग्छन् उपभोक्ता होइन, त्यो भाग्ने अझै छन् र पनि जोगाइन्छ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।